बेरोजगार महिलाहरुलाई स्वरोजगार बनाउने लक्ष्यसहित बुटवलमा कोरियन संस्थाको सहयोगमा रोजगार तालिम प्रदान गरिने भएको छ। विशेष गरी महिलाहरूलाई कपालको रौँ बुन्ने तालिम प्रदान गरिनेछ। आवश्यक कच्चा पदार्थ पनि कोरियन संस्थाले उपलब्ध गराउने र सिप सिकाइएकाले उत्पादन गरेको सामान समेत सोही संस्थाले खरिद गर्ने कार्यक्रम हो। कुनै शुल्क नलाग्ने 10 दिनभित्र नै सिप सिक्न सकिने र महिलाहरूलाई आत्मनिर्भर बनाउँदै आय आर्जनको गतिलो माध्यम बनाउने सोचले कार्यक्रम सुरु गरिएको परिवर्तनका लागि महिला समूहकी अध्यक्ष रिता सेनले बताउनुभयो।
हामीले सिक्नको लागि 5 देखि 10 दिनको मात्रै दिन राखेका छौँ। कसैले 2-3 दिनमा पनि सिक्न सक्नुहुन्छ। कार्यक्रम सजिलो छ। यो एउटा डमी हुन्छ, पाल पारेको टाउको हुन्छ, त्यसमा हामीले मसिना पाल हुन्छन्, त्यसमा रौँ कपालको रौँलाई बुनेर गाँठो मात्र पार्ने हो। त्यति समस्या छैन। त्यसकारण हामीले यसलाई थोरै समयमा ट्रेनिङ हुने र ट्रेनिङ प्राप्त भइसकेपछि 3 दिन 4 दिनमा सक्यो भने 5 दिनदेखि स्वतः रोजगार हुने, 10 दिनमा लागेको छ तालिम भने 11 दिनदेखि स्वतः रोजगार हुने। यसमा प्रशिक्षार्थीहरूको कुनै लगानी पनि गर्नु नपर्ने भएको हुनाले यसलाई उपलब्धिमूलक हुन्छ भन्ने ठानेर हाम्रो संस्थाले अवलोकन गर्यो।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा अर्यालले महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर नगराउँदासम्म समाज र घर परिवारमा परिवर्तन हुन नसक्ने बताउनुभयो। उहाँले महिलाहरू शैक्षिक योग्यता र आर्थिक अभावका कारण पछाडि परेको औँलाउँदै उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने गरी बुटवल उपमहानगरपालिकाले कार्यक्रम सञ्चालन गरेको दावी गर्नुभयो।
सबैभन्दा पहिलो पाटो भनेको महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भरता नबनाइकन हामीले केही पनि गर्न सक्दैनौँ भन्ने मेरो आफ्नो उद्देश्य पनि हो। र महिलाहरू पछि पर्नुका कारण भनेका दुईटा कारण हुन्, एउटा योग्यताको कमी, एउटा आर्थिकको कमी। हामी पढ्न सकेनौँ, त्यसले गर्दा पछाडि पऱ्यौँ। अर्को कुरा कमाइ गर्न सकेनौँ, त्यसले गर्दा हामी चाहिँ पछाडि पऱ्यौँ। महिलाहरूलाई कसरी उद्यमशीलतामा लगाउने, महिलाहरूलाई कसरी उद्योगको मालिक बनाउने र उहाँहरूले रोजगार कतिजनालाई दिने, त्यो कुरामा मात्रै हामीहरू सबैजना चिन्तित छौँ। बुटवल उपमहानगरपालिकाले उपप्रमुख महिला उद्यमशीलता कार्यक्रम अगाडि बढाएको छ।
लुम्बिनी प्रदेश सरकारका सूचना तथा सञ्चार मन्त्री तिलकराम शर्माले मुलुकमा राजनैतिक परिवर्तनको वास्तविक महसुस जनताले गर्न नपाएको भन्दै परिवर्तनको अनुभूति गर्न र जनतालाई लाभान्वित हुने गरी कार्यक्रम सञ्चालन गर्न जरुरी रहेको औँल्याउनुभयो। नागरिकका आधारभूत कुरालाई सहज बनाउने विषय नै रोजगारी भएकाले महिलाहरूलाई स्वरोजगार बनाउन भनी सुरु गरेको कार्यक्रमलाई प्रदेश सरकारले सहयोग गर्ने बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पनि सबैले अनुभव गरे, अनुभूति गरेका कुराहरू कहाँ हो भन्दा यो जति चाहिँ यो परिवर्तनको अनुभूति हुन पर्यो, त्यो परिवर्तनले मान्छेलाई लाभान्वित गराउन पर्थ्यो, त्यो क्षेत्रमा लाभान्वित गराउन सकेको छैन भन्ने सबैको एउटा खालको चाहिँ अनुभूति छ। सरकारले सहजीकरण गर्ने कुराहरू कसरी सहजीकरण गर्न सकिन्छ, के के सम्भावनाहरूमा चाहिँ कता कसलाई डोराउन सकिन्छ भन्ने कुराहरूमा सरकारले पनि आफ्नो ठाउँबाट अध्ययन अनुसन्धान गरेर अगाडि बढ्ने कुराहरू हो। त्यो दिशामा यहाँहरूले जसरी एउटा पहल गर्नुभएको छ, यो सरकारलाई पनि एउटा फिडब्याक, सरकारलाई पनि एउटा चाहिँ च्यालेन्ज हो, यो सरकारलाई पनि एउटा मार्गदर्शन हो यो भन्ने कुरा लाग्छ मलाई। म त्यो रूपमा यो विषयलाई चाहिँ म बुझ्दछु।
विकसित राष्ट्रहरूमा कपालका शौकिनहरूलाई बिक्री गर्ने लक्ष्यसहित यो कार्यक्रम सञ्चालन गरिएको कोरियन संस्थाका प्रतिनिधिहरूले बताएका छन्। नेपालका आधा दर्जन संस्थामा कोरियन संस्थाले यस्ता कार्यक्रम सुरु गरेको छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।